बालेन र रविको कामप्रति गगन थापा सकारात्मक बन्दै सिंहदरबारमा बसेर शासकीय काममै प्रधानमन्त्री केन्द्रित भएको भन्दै गरे तारिफै तारिफ, आफ्नै कमजोरी समेत खुल्ला रूपमा गरे स्वीकार। पछिल्ला दिनहरूमा बालेन शाह र रवि लामिछानेप्रति गगन थापा निकै सकारात्मक देखिन थालेका छन्। रविले राजसभाको महाधिवेशनमा आउनका लागि पठाएको निम्तो स्वीकार गरी चितवन पुगेर आफ्नो भाषणबाट थप सकारात्मक चर्चा बटुलेका गगन थापा सरकारको कामप्रति सन्तोष पनि देखिन थालेको पाइएको छ। हालै बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूचीको उपलब्धिलाई हेरेर प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सकारात्मक टिप्पणी गरेका छन्। बालुवाटारको राजनीतिक व्यवस्थापन भन्दा सिंहदरबारमा बसेर शासकीय जिम्मेवारी पूरा गर्न बढी ध्यान दिनु सुखद पक्ष भएको थापाको भनाइरहेको छ। प्रधानमन्त्री बालेन शाहको 100 दिने कार्यकालको कार्यसूचीसँगै सरकारको 100 दिने कार्यकालको समीक्षा कार्यक्रममा बोल्दै सभापति थापाले प्रधानमन्त्री शाहको पछिल्लो कार्यशैलीको प्रशंसा गर्दै यसलाई निरन्तरता दिन शुभेच्छा समेत प्रकट गरेका छन्। वर्तमान सरकारको 100 दिनलाई हेर्दा प्रधानमन्त्री बालेन शाहले काम गर्ने शैलीमा गुणात्मक परिवर्तन ल्याउन खोजेको कङ्ग्रेसको ठम्याइरहेको छ। सिंहदरबारमा बसेर शासकीय र प्रशासनिक जिम्मेवारीलाई प्राथमिकता दिनु नै बालेन शाहको बलियो पक्ष रहेको थापाको भनाइरहेको छ। कार्यक्रममा बोल्दै सभापति थापाले प्रधानमन्त्री शाहको कार्यशैलीको प्रशंसा मात्र गरेनन्, विगतमा आफ्नै पार्टी संलग्न भएका सरकारहरूको कमजोरी समेत खुल्ला रूपमा स्वीकार गरे। विगतका प्रधानमन्त्रीहरू देशको कार्यकारी प्रमुखभन्दा दल वा गठबन्धनको नेताका रूपमा बढी खुम्चिएको उनको भनाइ थियो। योभन्दा अगाडि हाम्रै पार्टीका आदरणीय सभापति प्रधानमन्त्री हुँदा होस् वा हाम्रो समर्थनमा हरेक फरक राजनीतिक दलका प्रधानमन्त्री हुँदा होस्, उहाँहरूको ध्यान सिंहदरबारबाट निर्वाह गर्नुपर्ने भूमिका कम र बालुवाटारबाट गरिने राजनीतिक व्यवस्थापनमा बढी हुन्थ्यो, थापाले भने। प्रधानमन्त्रीको धेरै समय गठबन्धन राजनीतिको व्यवस्थापन, भागबण्डाको व्यवस्थापन र पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा बित्ने गरेको थियो। यो प्रवृत्तिबारे आफूहरूले निजी संवाद, पार्टी बैठक र संवादमा समेत निरन्तर आवाज उठाउँदै आएको दावी समेत उनले गरे। हेर्दा सामान्य लागे पनि देशको कार्यकारी प्रमुखले दलीय राजनीतिको दलदलबाट माथि उठेर सिंहदरबारलाई आफ्नो कार्यथलो बनाउनुले व्यवस्था र सुशासनमा दूरगामी प्रभाव पार्ने थापाको भनाइरहेको छ। प्रधानमन्त्रीको काम गर्ने तरिका सिंहदरबार र बालुवाटारमा धेरै फरक देखिन्छ। सिंहदरबारमा बसेर गरिने शासकीय जिम्मेवारी नै प्रधानमन्त्रीको प्राथमिकतामा परेको छ, उनले भने। सत्ताको बागडोर सम्हालेको 100 दिनमा सरकारको गति र नियतमाथि चौतर्फी बहस भइरहँदा प्रमुख प्रतिपक्षी नेताको यो सन्तुलित टिप्पणीलाई राजनीतिक वृत्तमा महत्त्वका साथ हेरिएको छ। यो प्रशंसा मात्र आगामी दिनमा सिंहदरबारको गति कम भएमा प्रतिपक्षले गर्ने बलियो खबरदारीको संकेत पनि लुकेको बुझ्न सकिन्छ। सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको प्रगति विवरण अस्ति मात्र सार्वजनिक गरिएको थियो। अस्ति शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सरकारका प्रवक्ता सस्मित पोखरेलले 100 कार्यसूचीको 87.2% कार्यान्वयन भएको दावी समेत गरेका थिए। पोखरेलका अनुसार 100 कार्यसूचीमध्ये 70वटा कार्यान्वयन भएको, 17वटा बुँदाको प्रगति 80% भन्दा माथि रहेको र 13वटा बुँदाको प्रगति 60% भन्दा कम रहेको जनाएका थिए। गृहमन्त्री सुधन गुरुङको म्याराथन दौडधुप, प्रहरी प्रशासन बेखबर हुने गरी कोशीका जिल्लामा गोप्य निरीक्षण, गृहमन्त्रीको सेड्युल कसैलाई दिइएन। गृहमन्त्री सुधन गुरुङको दौडधुप पछिल्ला केही दिन यता झनै बढेको छ। अहिले कोशीका जिल्लाहरूमा उनले गरेको अनुगमन र निरीक्षण म्याराथन शैलीमा चलिरहेको छ। न त गृहमन्त्री गुरुङको सेड्युलका बारेमा प्रहरीलाई जानकारी हुन्थ्यो, न त उनको अघिपछि गाडी स्कटिङ नै हुन्थे। उनी बिना सूचना र बिना प्रहरीको साथमा कोशीका विभिन्न जिल्लाहरूमा 81 फरक शैलीमा अनुगमनमा पुगिरहन्थे। अस्ति शनिबार बिहान विराटनगर पुगेका उनी म्याराथन शैलीमा अनुगमन, निरीक्षण र भेटघाटमा व्यस्त देखिए। मोरङ र सुनसरीका विभिन्न क्षेत्रको भ्रमण सकेर शनिबार धनकुटाको भेडेटार पुगेका उनी आइतबार धनकुटाका सरकारी कार्यालयहरूको निरीक्षणपछि पुनः सुनसरीको धरान फर्किए। उनको यो भ्रमणको कुनै पूर्व निर्धारित तालिका नभए पनि उनी जहाँ पुग्छन् त्यहाँको सुरक्षा र प्रशासनिक अवस्थाको सूक्ष्म अवलोकन गरिरहेका छन्। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेका अनुसार गृहमन्त्रीको भ्रमण कार्यतालिका तत्कालै तय हुने गरेको छ। उहाँ जहाँ जानुहुने भन्नुहुन्छ टोली त्यतै मुभ भइरहेको छ। घिमिरेले भने, मन्त्रीज्यूको आकस्मिक।
निरीक्षणका लागि सबै जिल्लाका सुरक्षा युनिटहरू तयारी अवस्थामा छन्। शनिबार बिहान 11 बजे बुद्ध एयरबाट विराटनगर ओर्लिएका गृहमन्त्री गुरुङले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रहरीका भौतिक संरचनाहरू जीर्ण रहेको स्वीकार गरे। बजेट अभावका कारण नयाँ पूर्वाधार निर्माणमा चुनौती रहेको बताउँदै उनले विमानस्थलको सुरक्षामा खटिएका तालिम प्राप्त कुकुरहरूसँग केही बेर समय पनि बिताएका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय मोरङ पुगेका मन्त्री गुरुङले नागरिकलाई दिइने सेवा प्रवाहमा कुनै कसर बाँकी नराख्न निर्देशन पनि दिए। नागरिकता र राहदानी वितरणमा ढिलासुस्ती नगर्न सचेत गराउँदै उनले वान स्टेप सोलुसनको अवधारणा पनि अघि सारेका थिए। भारतबाट नेपाल प्रवेश गर्ने मुख्य मार्गको सुरक्षा व्यवस्था, आवतजावत र निगरानी प्रणालीको अवलोकन गर्दै उनले सीमाबाट हुने अवैध कारोबार नियन्त्रणमा कडाई गर्न सुरक्षा निकायलाई निर्देशन समेत दिएका थिए। कोशी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय मोरङको निरीक्षणका क्रममा उनले प्रहरी हिरासत र ब्यारेकको अवस्था बुझेका थिए। उनले सुरक्षा अधिकारीहरूलाई नागरिकले दुःख नपाउने गरी कार्य सम्पादन गर्न र शान्ति सुरक्षामा कुनै सम्झौता नगर्न आग्रह समेत गरेका छन्। यसैगरी तस्करी, लागौषध नियन्त्रण लगायतका विषयमा गृहमन्त्रीले निकै चासो गरेका छन्। अहिले कोशीका सीमा नाका क्षेत्रको विशेष गरी उनले निगरानी गरिरहेका छन्। मोरङको कार्यक्रम सकेर धरान पुगेका गृहमन्त्रीले त्यहाँ फरक शैली नै अपनाइरहेका छन्। कुनै समय आफै संलग्न रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा बचाउ अभियानका सदस्यहरूलाई उनले घर घरमै पुगेर भेटेका पनि छन्। आइतबार बिहानै धनकुटा पुगेका मन्त्री गुरुङले ऐतिहासिक निशान मन्दिरको दर्शन पनि गरे। त्यहाँ उनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूसँग पनि केही समय बिताएका थिए। धनकुटाको जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको निरीक्षण गर्दै उनले सेवा प्रवाह र सुरक्षा अवस्थाको बारेमा जानकारी लिएका थिए। आइतबार दिउँसो धरान फर्किएका गृहमन्त्री आज सोमबार काठमाडौँ फर्किने तयारीमा रहेको पाइएको छ। उनको यो भ्रमणको तल्लो तहका सुरक्षाकर्मी र प्रशासनिक कर्मचारीहरूलाई सचेत गराउनुका साथै जनताका गुनासो सुन्ने प्रयास गरेका छन्। बालेनको टिमले अख्तियार प्रमुखलाई थर्काएको विषयको प्रभाव देखियो। एक वर्ष नपुग्दै प्रधानमन्त्रीको निर्देशनमा अख्तियारबाट प्रहरीको सिंगो टोली नै परिवर्तन, इन्सपेक्टरदेखि डीआईजीसम्म 18 जना सरुवा। प्रधानमन्त्री बालेन शाहले थर्काएको एक सातामै अख्तियारले राहदानी छपाईको विषयमा भ्रष्टाचार भएको आरोपमा विशेष अदालतमा मुद्दा दायर गर्यो। यो मुद्दा दायर भए लगतै प्रधानमन्त्रीको निर्देशनमा यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरीको सेट नै परिवर्तन गरिएको छ। खास गरी प्रहरीको सरुवा एक वर्षमा मात्रै हुन्छ, तर एक वर्ष नपुग्दै प्रधानमन्त्रीको निर्देशनमा अख्तियारबाट प्रहरीको टोली नै परिवर्तन गरिएको छ। डीआईजीको नेतृत्व परिवर्तनसँगै एसपी, डीएसपी र इन्सपेक्टर सहित एक दर्जनभन्दा बढी प्रहरी अधिकारीलाई आयोगबाट फिर्ता बोलाउँदै नयाँ टोली खटाइएको छ। गृह मन्त्रालयले अख्तियारमा कार्यरत डीआईजी शेखर खनाललाई नेपाल प्रहरी प्रधान कार्यालयको कार्य विभागमा सरुवा गरेको छ। कार्य विभागमा रहेका डीआईजी अरुण पौडेललाई भने अख्तियारमा पठाइएको छ। डीआईजीको सरुवासँगै आयोगमा काजमा रहेका एसपी मोहन थापालाई पनि फिर्ता बोलाइएको छ। उनको स्थानमा संयुक्त राष्ट्रसङ्घ युएन शाखामा कार्यरत एसपी सुधीर राज शाहीलाई खटाइएको छ। फिर्ता बोलाइएका डीएसपीहरूमा उमेश लम्साल, मदनजित महरा, गौतम थापा, दीपक कुमार कार्की र भीम खड्का रहेका छन्। त्यस्तै इन्सपेक्टरहरू क्रमशः ज्ञानमञ्जरी शर्मा, हिमबहादुर केसी, किशोर केसी, सुजन पाठक, रामजी देवकोटा, फुलमाया घिसिङ, साकर राज पन्त, श्यामबहादुर पाठक र उमेश श्रेष्ठ लगायतलाई पनि आयोगबाट फिर्ता गरिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार यो नियमित सरुवा नभई अख्तियारमा कार्यरत प्रहरी टोलीको पुनर्गठन गर्ने उद्देश्यले गरिएको व्यापक फेरबदल हो। गृहमन्त्री सुधन गुरुङको निर्देशनपछि गृह मन्त्रालय र नेपाल प्रहरी प्रधान कार्यालयले समन्वय गरेर नेतृत्वदेखि अनुसन्धान टोलीसम्म एकैपटक हेरफेर गरेको छ। भ्रष्टाचार मुद्दा एवं आर्थिक अनियमितता सम्बन्धी अनुसन्धानको कार्य सम्पादन र प्रभावकारितामाथि प्रश्न उठेपछि अख्तियारमा कार्यरत प्रहरी टोलीमा व्यापक फेरबदल गरिएको हो। असार 1 गते प्रमुख आयुक्त प्रेमकुमार राई आयुक्तहरू र सचिवलाई समेत सिंहदरबारमा बोलाएकै दिन राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई त्यहीँबाट अख्तियारको जिम्मा लगाइयो। अख्तियारले उनीहरूसहित 7 जनालाई एक सातामा पक्राउ गर्यो र 18 जनालाई प्रतिवादी बनाउँदै असार 8 गते यो मुद्दा दर्ता गर्यो। यो मुद्दामा 10 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको आरोप छ, तर पक्राउ परेका आरोपितहरू धरौटी र साधारण तारिकमा रिहा भइसकेका छन्। संवैधानिक आयोगमध्ये सबैभन्दा शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बालेन सरकारको हस्तक्षेप भएको भन्दै चौतर्फी आलोचना पनि भयो। केही समय अघि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अख्तियारका प्रमुख प्रेमकुमार राईसहितका पदाधिकारीलाई 9 घण्टासम्म थुनेर केरकार शैलीमा दबाब दिएको कुरामा आलोचना भइरहेको सन्दर्भमा बालेनले त्यसलाई स्वयं स्वीकार पनि गरे। सरकारमाथि निगरानी राख्न र सन्तुलन कायम गर्न गठित संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीहरूलाई प्रधानमन्त्री बालेनका सहयोगीहरूले आफ्नो कार्यालयमा 9 घण्टासम्म थुनेर केरकाप गराएको खुलेको थियो। प्रधानमन्त्री बालेन शाहले राजसभाको प्रथम महाधिवेशनमा सम्बोधन गर्दै विगतमा भएका फटाईबारे खोज्दा आवश्यक परे अख्तियारलाई 5 घण्टा मात्र नभई 5 वर्षसम्म नै राखेर सल्लाह गर्ने बताएका थिए। विश्वकपमा ब्राजिलको हारसँगै नेयमारले लिए अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास। हालान्ड चम्किँदा नर्वे विश्वकपको क्वार्टर फाइनलमा ब्राजिल बाहिरियो। अन्ततः ब्राजिलका स्टार फरवार्ड नेयमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका छन्। गैराती भएको फिफा विश्वकप 2026 को अन्तिम 16मा नर्वेसँग 2-1 को हारसँगै 34 वर्षीय नेयमारले ब्राजिलको राष्ट्रिय टोलीसँगको 16 वर्ष लामो यात्राको अन्त्य गरेका हुन्। नर्वे पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गर्यो। नर्वेको जितमा दुवै गोल एर्लिङ हालान्डले गरे। उनले खेलको 79औं र 90औं मिनेटमा गोल गरेका हुन्। ब्राजिलका लागि अन्तिममा नेयमारले सान्त्वना गोल फर्काए। खेल सकिने उनले पेनाल्टी मार्फत गोल गरेका हुन्। यो सँगै उनले जारी विश्वकपमा गोल संख्या 7 पुर्याएका छन्। गोल्डेन बुटको दौडमा अर्जेन्टिनाका लियोनल मेसी, फ्रान्सका किलियन एम्बापे पनि 7 गोलसँगै दौडमा छन्। नर्वेले क्वार्टर फाइनलमा इङ्ल्यान्ड र मेक्सिकोसँगको विजेतासँग खेल्नेछ। 5 पटकको विजेता ब्राजिलको भने विश्वकपको यात्रा अन्तिम 16बाट टुङ्गिएको छ। यता फिफा विश्वकप 2026 को अन्तिम 16मा नर्वेसँग 2-1 को हृदय विदारक हारसँगै ब्राजिल प्रतियोगिताबाट बाहिरिएपछि उनले राष्ट्रिय टोलीसँगको 16 वर्ष लामो यात्राको अन्त्य गरेका हुन्। 34 वर्षीय नेयमारले खेलेपछि भावुक हुँदै अब ब्राजिलका लागि आफ्नो यात्रा समाप्त भएको बताए। विश्वकप अघि नै चोट बोकेर प्रतियोगितामा पुगेका नेयमारले ब्राजिलका सुरुवाती खेल गुमाएका थिए। त्यसपछि उनले प्रशिक्षक कार्लो एन्सेलोटीको योजनाअनुसार बिस्तारै टोलीमा पुनरागमन गरेका थिए। पूर्ण रूपमा फिट भएपछि पनि उनी अधिकांश समयमै वैकल्पिक खेलाडीका रूपमा मैदान उत्रिए। उनले स्कटल्यान्ड र नर्वे विरुद्ध बेन्चबाट मैदान प्रवेश गरेका थिए। ब्राजिलका लागि उनको अन्तिम गोल नर्वे विरुद्ध इन्जुरी समयमा पेनाल्टीबाट आयो, तर 5 पटकको विजेता टोलीलाई प्रतियोगितामा जोगाउन त्यो पर्याप्त भएन। सन् 2010मा सिनियर टोलीबाट डेब्यू गरेका नेयमारले 129 अन्तर्राष्ट्रिय खेलमा 80 गोल गर्दै ब्राजिलका पुरुष फुटबलतर्फ सर्वाधिक गोलकर्ता बने। 4 संस्करणको फिफा विश्वकप खेलेका उनले एक दशकभन्दा बढी समय ब्राजिलको आक्रमणको नेतृत्व गरे। विश्वकप उपाधि जित्ने सपना भने अधुरै रह्यो। यद्यपि उनले सन् 2013मा फिफा कन्फेडरेसन कप जितेका थिए। त्यसपछि कप्तानका रूपमा सन् 2016को रियो ओलम्पिकमा ब्राजिललाई पहिलो पटक स्वर्ण पदक दिलाएका थिए। उनले सन् 2012को लन्डन ओलम्पिकमा रजत पदक पनि जितेका थिए। चोटबाट सङ्घर्ष गर्दै विश्वकप टोलीमा स्थान बनाएका नेयमारले पुनः मैदान फर्किन अथक प्रयास गरे, तर अन्तिम 16मै ब्राजिलको यात्रा टुङ्गिएपछि उनी मैदानमै भावुक बने। अन्तिम सिटी बज्ने बित्तिकै उनी केही बेर निश्चल देखिए। त्यसपछि आँसु रोक्न सकेनन् र उनका टोलीका खेलाडीहरूले उनलाई अङ्गालो हालेर सान्त्वना दिएका थिए। यस हारसँगै प्रशिक्षक कार्लो एन्सेलोटीको नेतृत्वमा ब्राजिलको विश्वकपको यात्रा पनि समाप्त भयो। नेयमारले ब्राजिलका लागि आफ्नो अन्तिम स्पर्श पेनाल्टी मार्फत गोल गर्दै गरे भने अन्तिम खेल आँसुका साथ समाप्त गरे।
राइट सञ्चार, देशको मुहार।